गाइस, हामीले चाहिँ टन्न सपिङ गरेर आयौँ होइन।
ल
टन्न भन्दा नि हामी चाहिँ चाहिने सामानहरू सपिङ गरेका छौँ होइन। आज चाहिँ जान त त्यति मन थिएन, तर लास्ट टाइम हामी हिँड्दै गाउँदै भिडियो बनाउँदै इन्जोय गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ यति यति सपिङ गरेको छु होइन। सो म हजुरलाई हल देखाउँछु है त। भर्खर बाँधेको छ, पहिला निकालौँ।
चटपटी।
सो फर्स्टमा चाहिँ मेरो बाबुलाई चाहिँ chips, Nepali chips,
चटपटी होइन त्यो potato chips, Nepali
अनि प्रिन्स र मलाई चाहिँ चिप्स एकदमै मनपर्ने के। अनि त्यसपछि फर्स्टमा चाहिँ हामीले यो किन्यौँ होइन, फर्स्ट भन्दा हेर्दा हेर्दै किन्यौँ। सो फर्स्ट आइटम यो भयो। सेकेन्डमा चाहिँ काजु, यो चाहिँ अलिक च्यातिसकेको छ किनकि मामुलाई चाहिँ एकदमै मनपर्ने कि काजु। हामी सबैलाई ड्राई फ्रुट चाहिँ धेरै मनपर्ने, मेनली चाहिँ काजु र किसमिस। अनि त्यसपछि हामी खाँदै आएको यो। सो काजु सेकेन्डमा।
सेकेन्ड
अनि थर्डमा चाहिँ एउटा निस्किँदै निस्किँदैन,
डब्बा डब्बा
डब्बे में डब्बा बोल, डब्बे में आलु। अनि यो चाहिँ बास्केट मेरो मामुको लागि कस्मेटिक चिज राख्नलाई, कस्तो क्युट छ है।
तिमीले किन अर्को थियो
सुन, म हजुरलाई रेट पनि भनिदिन्छु। यसको चाहिँ 415, यसको चाहिँ 545, अनि यसको चाहिँ 150।
थर्ड।
अनि यो स्याम्पू हामी चाहिँ जोइको एकदमै प्रिफर गर्छौँ, किनकि हाम्रो हेयर ग्रोथ पनि राम्रो गर्छ अनि एकदमै स्ट्रेन्थ पनि गर्छ आफ्नो उसको लागि। अनि यो
अनियन पनि छ यसमा हैन, प्याज, लसुन अनि यो इन्ग्रिडियन्ट्स छ।
अनियन
हात हो ल
अनि यो
190, 120 आइसी हो।
आइसी आइसी।
यो चाहिँ ओरिजिनल चाहिँ रेट थाहा भएन। यो चाहिँ अनि मलाई हाइलाइटरहरू कलरहरू एकदमै मनपर्छ कि। अनि यो हुन्छ नि क्यालिग्राफी पनि टाइपको लेख्न मिल्छ। यो चाहिँ 245। अनि त्यसपछि यो चाहिँ हाम्रो जेङ्गा गेम, यसको चाहिँ हजुरलाई हामी एउटा छुट्टै सर्ट भिडियोमा देखाउँछौँ होइन। अनि यो भिडियो यो चाहिँ जेङ्गा हो, यसमा चाहिँ हामी अहिले फ्यामिली नै खेलेर देखाउँछौँ। यो चाहिँ कति रुपिस भयो?
अनि म एउटा कुरा भन्छु कि यो चाहिँ फ्यामिलीहरूले खेल्न पाउँछ।
यो चाहिँ 465। अनि अरू, अनि यो चाहिँ चोको चिप कुकिज, यसमा चाहिँ सुगर फ्री हो, यो चाहिँ सुगर हालेको होइन, यो चाहिँ चिया दुधसँग खानुहुन्छ। अनि यसको चाहिँ 230 रुपिस। अनि अरू यो लास्ट हो। अनि मेन हर्सिस चक्लेट सिरप। मलाई चाहिँ हर्सिस चक्लेट चाहिँ एकदमै मनपर्ने होइन। अनि मैले बजारतिर पनि धेरै देखेको हुन्छु। अनि सिरप चाहिँ अब घरमै अब दुधमा हाल्न मिल्छ, केकहरू बनाउन मिल्छ होइन। अनि त्यसपछि आइसक्रिम के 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 हालेर बनाउन मिल्छ कि। अनि म चाहिँ अब एकदमै क्रिएटिभ मान्छे हो नि त, अनि त्यही भएर चाहिँ चक्लेटबाट म धेरै धेरै एक्सपेरिमेन्ट गर्छु है त। अनि यो चाहिँ रुपिज 694। अनि लास्टली चाहिँ मामुले आफ्नोलाई जुत्ता लिसेको थियो, चाहिँ निकाल्न गाह्रो भयो कि। ओके, यस, निस्क्यो निस्क्यो। पक पक।
अनि म एउटा कुरा हान्छु, अहिले त्यहाँ कम्पनीमा आगो लाग्थ्यो, अनि भगवान्ले अनि यो लाइट बाल्ने।
गाइस, हामी घर जाने बेला चाहिँ त्यहाँ ढुङ्गे अड्डा SNS कम्प्लेक्सको त्यहाँ साइडमा पोलमा तारमा चाहिँ आगो लगाइरहेको थियो है। त्यहाँ धेरैजना थियो पब्लिक मान्छेहरू, तर कोहीले रेस्पोन्सिबल गरेको थिएन कि। त्यसपछि धन्न मामुले देख्नुभयो। अनि मैले त मोबाइलमा 101 दबाइहालेँ। मलाई याद थियो कि 100 चाहिँ पुलिसको, 101 चाहिँ फायर एक्सटिङ्ग्विसर मतलब दमकलको, 102 चाहिँ एम्बुलेन्सको। यो चाहिँ याद गर्नु है त। अनि मैले फोन गरेर चाहिँ कल गरिदिइसकेको छु। अब त दमकल आएर पानीले छ्यापिसक्यो होला है त्यो आगोलाई। हो, अनि त्यसपछि हामी चाहिँ सिधै घर आएर मम्मीले चाहिँ आफूलाई एउटा पार्टी सुज किन्नु भएको छ। कस्तो राम्रो, मलाई नि मनपर्छ होइन। एकचोटि लगाएर देखाउँछु, मलाई नि आँट्छ नि त। यस्तो छ गाइस, मामुलाई चाहिँ धेरै मन पर्यो भएर ल्याउनु भएको।
अनि त्यसपछि हजुरले अगाडिको भ्लगमा देख्न सक्नुहुन्छ, अलि अगाडिको सिनमा हामीले तरकारीहरू नि लिएको थियौँ नि त ठेलाबाट होइन। सो यहाँ छ, त्यो अङ्कलले चाहिँ हामीलाई धेरै मिलाएर दिनुभएको थियो। हामीले चाहिँ यसमा करेला भन्छ नि यसलाई, करेलाहरू ल्याएछौँ, भ्यान्टा, टमाटर, अनि त्यसपछि ब्रोकली पनि ल्याएको थियौँ। ब्रोकली त हरायो। Where is my broccoli? Where is? अनि ब्रोकली। अनि यो चाहिँ हामी सब 1.5 केजीको हामीले 100 रुपियाँमा ल्याएको। अनि मलाई
1.5 केजी चाहिँ यो 1.5 केजी हो 100 रुपियाँको। यो गोलभेडा 1.5 केजी 100 रुपियाँ। यो दुइटै मिक्स करेला र भेन्टा है। यो तिनवटै चाहिँ 100 रुपिसको।
मलाई चाहिँ यो तरकारी अलिक मन पर्दैन, तर अब खान्छु, अब म तरकारीहरू खान्छु।
अब न्यु इयरमा चाहिँ तरकारी मजाले खाने हो होइन, जङ्क फुडलाई एभोइड गर्ने। न्यु इयरमा आफ्नो कमजोरी बानीहरू, नराम्रो हेबिटहरू, जङ्क फुड खाने हेबिटहरूलाई बिस्तारै कन्ट्रोल गर्ने, हरिया सागपात यस्ता भेजिटेबलहरू खाने।
Okay, bye bye guys.
Have a good day.
Have a good day. Bye. Please Ganga's World subscribe गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि कस्तो भिडियो लाग्यो भनेर कमेन्ट गरिदिनुहोस्, अनि आफ्नो फ्रेन्ड्स र फ्यामिलीलाई सेयर गर्नुहोस्।
Thank you.
अनि वेट, अनि मेरो मामुको अर्को च्यानल पनि छ इन्सपायर विथ गङ्गा, उहाँले चाहिँ मोटिभेसनल भिडियोहरू बनाउनुहुन्छ। सो त्यहाँ गएर उहाँको भिडियोहरू हेरिदिनु होला, आफू नै इन्सपायर्ड भइदिनु होला, अनि लाइक कमेन्ट गरिदिएर सब्सक्राइब नै गरेर आइदिनु होला। र आजको लागि यति, बाई बाई।
Bye.